नेपालमा रोजगारी छैन। छोरीहरू बाहिर जाने भन्दाखेरि सबै गएका छन्, जाउन् भनिन्छ होइन, तर म मनले चाहिँ मान्दो रहेनछ र पनि अब बाध्यता जसले पनि पठाउनु पर्यो नि त।
देश छाडेर जानलाई कसलाई चाहिँ रहर हुन्छ र त्यही बाध्यता हो परिस्थिति।
र बाहिर जानु नपरोस् होइन, यही रोजगार पाउन् सबैजना, यसरी रुवाबासी गरेर जानु नपरोस्।
अनि के गर्ने, विदेश जानै पऱ्यो नि। यहाँको देशको स्थिति तपाईँलाई थाहा छैन, हामीले भन्नु पर्दैन। नेताहरू सबै चोरै चोर छन्। यहाँ गएर यस्ता यस्ता केटीकेटीहरूलाई पाल्न सकिँदैन।
जुन नेता आए पनि आखिरी त्यही ठाउँमा त्यही नै गर्न जान्छन्। अब भन्न चाहिँ केही देशको लागि चाहिँ केही पनि गरेन।
देशको लागि चाहिँ केही गरेन है। देशको युवा जनशक्ति चाहिँ सबै विदेशी पर्यो।
सिर्फ आफ्नै हजुर, सबै विदेशमै छ। अब भनौँ
बालेनसँग त 100% छ, तर रविसँग पनि भन्न सकिँदैन।
दुःख त अवश्य दुःख लागिरहेछ। सबै कुरा फ्यामिलीहरू छोडेर जानुपर्ने भएको छ। आफ्नो घर फ्यामिली बुवा आमाहरू सबै छोडेर आफ्नो देश छोडेर जानुपर्ने भएको छ।
परिस्थितिले कति वर्ष भनौँ,
आमा बाउको मन त कहाँ हुन्छ र छोराछोरीलाई बाहिर पठाउँ।
नेतृत्व गरे भए यस्तो हुन्थ्यो नि, नेतृत्व नै होइन यो, म त त्यही भन्छु सिधै।
नयाँ नयाँ कम्पनीहरूलाई सजिलो तरिकाले खोल्नको लागि पोलिसीहरू बनाइदिनु छैन। त्यसले गर्दा चाहिँ तपाईँले के हुन्छ भने चाहिँ अब रोजगारीको सिर्जना हुन्छ, अनि अनइम्प्लोइमेन्टहरू घट्दै घट्दै जान्छ, अनि पछि देशको विकास भयो भने त सबै इन्भेस्टमेन्टहरू नेपालमा आउन थाल्छ।
हाम्रै नेपालीहरूले आफ्नै देशमा रोजगारको अवसर दिलाइदिए हुन्थ्यो, राम्रो हुन्थ्यो।
या त सरकारको नियत त्यस्तो हो या त काम के त्यो हो, त्यसको बारेमा चाहिँ देशमा बस्नुभन्दा अर्काकै देशमा गएर केही कमाएर घर परिवार पाल्न सक्छु भन्ने हिम्मत गरेर चाहिँ त्यही
नेपालमा
र बाहिर जानु नपरोस् होइन, यही रोजगार पाउन् सबैजना, यसरी रुवाबासी गरेर जानु नपरोस्।
आफ्नो स्वदेश आफ्नो ठाउँ छोडेर जाँदाखेरि, आफ्नो फ्यामिलीहरू छोडेर जाँदाखेरि गाह्रो हुन्छ।
जे नहुने कुरा भइरहेको छ, तर जे हुनुपर्ने कुराहरू चाहिँ भएको छैन।
देशमा केही छैन। हाम्रो नेपालमा हाम्रा युवाहरूलाई युवतीहरूलाई केही छ त छैन।
सिस्टमेटिक भएको चाहिँ म हेर्न चाहन्छु। जुन अहिले तरिकाको छ नि, यो एउटा काम भयो भने 2-3 दिन धाउनु पर्ने, त्योभन्दा पनि एउटा काम छ भने बरु एपोइन्टमेन्ट सिस्टम होस्, त्योमा गएर काम गऱ्यो भने एक दिनमा मजाले होस् कि त्यस्तो।
अब मन एकदम ढुङ्गा माने राखेर पनि छोराछोरी पठाउनु परेको छैन, मुटु थिचेर पनि।
नमस्कार, म अमृता तामाङ। दर्शकवृन्द, आज हामी आइपुगेका छौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ वैदेशिक रोजगारमा जानेको भिड। यहाँबाट दैनिक रूपमा 2500 देखि 3000सम्म देशको युवा जनशक्ति बाहिरिन्छन्। आर्थिक सङ्कटले थलिएको देशको अवस्था, राजनीतिक अस्थिरता र बढ्दै गएको बेरोजगारका कारण पनि लाखौँ युवाहरू विदेशिन बाध्य छन्। विमानस्थलमा आफ्नो सन्तानलाई विदाई गर्दाको पीडा र देश छोडी देशप्रतिको माया र यो देशलाई नेतृत्व गर्ने नेताहरू बारे के भन्नुहुन्छ उहाँहरू, आउनुहोस् हामी उहाँहरूसँगै छलफल गरौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
हजुरको परिचय?
म रोल्पा पाङ, रोल्पा निमबहादुर विष्ट।
तपाईँ चाहिँ कुन देश जाँदै हुनुहुन्छ?
मरिसस।
कति वर्षको लागि?
म पहिले पनि गएको, 2 सालको छुट्टी आएको हो। अब कति वर्ष हुन्छ त्यो चाहिँ थाहा छैन।
किन नेपालमा रोजगारी नभएर विदेश
त्यही हो। हजुर।
अहिले त रवि बालेन जस्ता युवा नेताहरू पनि आइसक्नु भएको छ, उहाँहरूप्रति चाहिँ आश लाग्छ कि लाग्दैन यो देश बनाउँछ भनेर?
लाग्छ म्याडम, अब हल्का हल्का अब लाग्छ, अझैसम्म त अब आश छ होइन, अब गर्नुहुन्छ हुन्न त्यो चाहिँ अब भन्न सकिन्न।
यो देशलाई नेतृत्व गर्ने नेताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
के भन्ने खै, अब सबै जुन नेता भए पनि त्यस्तै गर्छन् है। जुन नेता आए पनि आखिरी त्यही ठाउँमा त्यही नै गर्न जान्छन्। अब भन्न चाहिँ केही देशको लागि चाहिँ केही पनि गरेन।
देशको लागि चाहिँ केही गरेन है। देशको युवा जनशक्ति चाहिँ सबै विदेशी पर्यो।
सिर्फ आफ्नै हजुर, सबै विदेशमै छ। अब भनौँ
तपाईँ फर्किने बेलामा नेपाल कस्तो भएको हेर्न चाहनुहुन्छ?
एकदम अब भनौँ न एसिया जस्तो, अब एसिया हो, एसिया भन्दा नि अझ राम्रो जस्तो, अब अरू ठाउँभन्दा पनि अझ स्वर्ग जस्तो बनोस् भन्न चाहन्छु चाहिँ।
धन्यवाद यहाँलाई धेरै धेरै। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते नमस्ते।
हजुरको परिचय?
मेरो नाम अनिल ओली।
तपाईँको घर चाहिँ कता हो? यता?
मेरो घर चाहिँ दाङ हो। म अहिले चाहिँ यता के अरे अमेरिका जान लागेको हो होइन। अनि अरू के?
फर्स्ट टाइम जाँदै हुनुहुन्छ?
हजुर, फर्स्ट टाइमै हो।
कति वर्षको लागि जाँदै हुनुहुन्छ?
मेरो यो ब्याचलर स्टडीको लागि यो चाहिँ 4 वर्षको हुनुहुन्छ, 4 वर्षको।
कस्तो प्लानिङ बनाएर जानुभएछ? पढेपछि नेपाल फर्किन्छु कि उतै सेटल भएर बस्नुहुन्छ?
मेरो चाहिँ प्लानिङ यस्तो छ, पहिला कम्प्युटर साइन्सको बारेमा पुरै बुझौँ, अनि पछि हल्का हाम्रो के हुन्छ भने चाहिँ यसमा थोरै हाम्रो के अरे फिल्डवर्क पनि गर्न मिल्छ कम्प्युटर साइन्सको। त्यसले हल्का एक्सपिरियन्स लियो भने नेपालमा चाहिँ केही कम्पनीहरूको ओपनिङ गर्ने चाहिँ मेरो विचार हो। त्यो कहिलेसम्म अनि कति एक्सपिरियन्स भइसकेपछि कन्फिडेन्स इनफ हुन्छ कि यता पनि यता चाहिँ पोलिसीहरू राम्रो बनिदियो भने चाहिँ म उताबाट 4 वर्ष पढ्दासम्म यता खोल्ने म त्यो मेरो विचार चाहिँ त्यस्तो छ। अब हेरौँ पोलिसीहरूले कतिको सहयोग गर्छ मलाई।
नेपालमा चाहिँ बेरोजगारीहरू बढिरहेछ भनेर सबै पलायन हुने अवस्था छ, तपाईँ पनि त्यतै बस्नुहुन्छ कि भनेर?
होइन, मेरो चाहिँ यतातिर पछि फेरि रिटर्न ब्याक हुने त प्लान त छ होइन। अब त्यो अनुसार पोलिसीहरू बन्यो भने चाहिँ अलि छिटो रिटर्न हुने हुन्छ कि, अब त्यो अनुसार कति सजिलो हुन्छ नि हो, म त्यस्तो रिटर्न हुने।
तपाईँ चाहिँ हाम्रो देशको नेतृत्व गर्ने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब यस्तो नयाँ नयाँ कम्पनीहरूलाई सजिलो तरिकाले खोल्नको लागि पोलिसीहरू बनाइदिनुहोस् होइन। त्यसले गर्दा चाहिँ तपाईँले के हुन्छ भने चाहिँ अब रोजगारीको सिर्जना हुन्छ, अनि अनइम्प्लोइमेन्टहरू घट्दै घट्दै जान्छ, अनि चाहिँ देशको विकास भयो भने त सबै इन्भेस्टमेन्टहरू नेपालमा आउन थाल्छ। त्यसपछि फेरि नेपालहरूमा यस्तो बाहिर जाने चलनहरू बिस्तारै घट्दै घट्दै जान्छ। त्यही नै भन्न चाहन्छु त्यस्तो गरिदिएपछि।
तपाईँ चाहिँ विदेशबाट फर्किने बेलामा नेपाल कस्तो भएको हेर्न चाहनुहुन्छ?
हजुर, सिस्टमेटिक भएको चाहिँ म हेर्न चाहन्छु। जुन अहिले तरिकाको छ नि, एउटा काम भयो भने 2-3 दिन धाउनु पर्ने, त्योभन्दा पनि एउटा काम छ भने बरु एपोइन्टमेन्ट सिस्टम होस्, त्योमा गएर काम गऱ्यो भने एक दिनमा मजाले होस् कि। त्यस्तो टाइपको भयो भने सिस्टममा गएको भने आफूलाई त सजिलो लाग्छ नि त। त्यस्तो भएपछि अब त्यसमा आफूलाई इन्भेस्ट गर्नु मन लाग्ने, त्यो भएर सिस्टममा भइदियो भने त्यसपछि चाहिँ अब त्यही नै भनौँ, सिस्टमेटिक हुनु पऱ्यो नेपाल।
धन्यवाद यहाँलाई धेरै धेरै।
धन्यवाद।
नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
यहाँ चाहिँ कसलाई पुर्याउन आउनुभयो? यहाँ छोरीलाई अब यति अहिले विदेश पठाएर तपाईँलाई कस्तो महसुस भइरहेछ?
छोरीलाई नराम्रो लागेको छ। अब आफ्नो मुलुकको कलेज बाहिर जाँदा कस्तो लाग्छ होइन, नेपालमा रोजगारी छैन, अब छोरीहरू बाहिर जाने भन्दाखेरि सबै गएका छन्, जाउन् भनिन्छ होइन, तर म मनले चाहिँ मान्दो रहेनछ। र पनि अब बाध्यता जसले पनि पठाउनु पर्यो नि त। अब कमाउन जाने भनेपछि रोक्नु भएन होइन, उनीहरूको भविष्य लाइफ राम्रो होस् भनेर पठाउन त हो, तर कस्तो हुँदो रहेछ क्या रोज नहुँदा हो।
रोजगारीको लागि विदेश पठाइरहँदा नेपालमा रोजगारी नहुँदा यो देशलाई शासन गर्ने व्यक्तिहरूप्रति यहाँको चाहिँ धारणा के रहेको छ?
अब के भन्नु, अब हाम्रै भनौँ न छोरा छोरीले बाहिर नेपालमा केही रोजगारी नपाएको हुनाले बाहिर बेटी विदेशिनु परेको छ होइन। अब पठाउनै पर्यो बाध्यताले। अब अनि एउटा रहर पनि हो, इच्छा पनि हो, अनि र पनि आमा बाउको मन त कहाँ हुन्छ र छोराछोरीलाई बाहिर पठाउँ, देश विदेश पठाउँ भन्ने होइन। र पनि नगई भएको छैन, हाम्रो देशमा केही छैन। हाम्रो नेपालमा हाम्रा युवाहरूलाई युवतीहरूलाई केही छ त छैन नि, त्यही कारणले विदेशिनु परेको छ। अब मन एकदम ढुङ्गा माने राखेर पनि छोराछोरी पठाउनु परेको छैन, मुटु थिचेर पनि। अरू त के भन्न चाहनु?
धन्यवाद। यहाँ कुन देश जाँदै हुनुहुन्छ?
रोमानिया।
कति वर्षको लागि?
अब त्यहाँ चाहिँ अब 1 वर्ष 2 वर्षको छ होइन। अब त्यहाँ के हुन्छ त्यही भएर थाहा हुन्छ।
कस्तो लागिरहेछ यहाँ चाहिँ अब देश छाडी विदेश गर्दा पछाडि?
नराम्रो लागिरहेको छ।
के भन्न चाहनुहुन्छ यो देशलाई नेतृत्व गर्ने व्यक्तिहरूलाई तपाईँ?
हामी मान्छेहरू, हामी केटीहरू भयौँ होइन, अरू झरियाको जनताहरू बाहिर गएर बाहिर जानु नपरोस् होइन, यही रोजगार पाउन्, सबैजना यसरी विवाहवासी गरेर जानु नपरोस् यति भन्न चाहन्छु। अरू त के हो र
अहिले बालेन रवि जस्ता नेताहरूको पनि आगमन हुनुभएको छ, उहाँहरूप्रति चाहिँ आशा छ कि छैन तपाईँलाई?
आगमन होस्। धेरै धेरै नै आशा छ उनीहरूप्रति होइन, धेरै नै आशा छ, उनीहरूले राम्रो गर्दै जानुहोस् होइन। अझै पनि हामी भन्न चाहन्छौँ उनीहरूले पनि अब यहाँ हामी जस्तो मान्छेहरूलाई बाहिर गएर काम गर्न नपरोस् त्यति भन्न चाहन्छु होइन।
अब तपाईँ फर्किने बेलामा नेपाली कस्तो भएको हेर्न चाहनुहुन्छ?
राम्रो फेरि विदेश जानु नपरोस् होइन, यही नेपालमा आएर केही गर्ने रोजगार पाऊँ, आउँदाखेरि फेरि फर्केर त्यही देश जानु नपाऊँ भन्न चाहन्छु।
धन्यवाद यहाँलाई।
Thank you.
यहाँले कस्तो लागिरहेछ विदेश जाँदै गर्दाको छ?
अनि के गर्ने, विदेश जानै पऱ्यो नि। यहाँको देशको स्थिति तपाईँलाई थाहा छ, हामीले भन्नु पर्दैन। सबै चोर देश, नेताहरू सबै चोरै चोर छन्। यहाँ गएर यस्ता यस्ता केटीकेटीहरूलाई पाल्न सकिँदैन। विदेश जानै पऱ्यो, बच्चा बच्ची पाल्नै पऱ्यो, त्यो हो, त्यसको लागि हो।
तपाईँ चाहिँ यहाँ नेपालमा रोजगारी नपाएर नै विदेश जानुभएको हो?
रोजगारी पाएको, तर त्यो रोजगारी गर्दाखेरि जति मैले स्यालेरी लिन्छु नि त्यो अहिलेको समयअनुसार त्यो इनफ हुँदैन। बच्चा बच्ची पाल्नलाई, पढाउनलाई, हरेक चिज गर्नलाई त्यो इनफ छैन,
नेपालमा चाहिँ महँगी चाहिँ बढ्यो, तपाईँ जस काम गर्ने कामदारहरूको चाहिँ स्यालेरी बढेन।
स्यालेरी बढेन, सबै चोरै चोर भइसक्यो। अनि
मैले बालेन रविहरूप्रति चाहिँ आशा छ कि छैन देशलाई के गर्छ भन्ने?
बालेनसँग त 100% छ, तर रविसँग पनि भन्न सकिँदैन। अब ऊ पनि सरकारमा, अब पनि दुई दुईचोटि सरकारमा गएको हो, दुई दुईचोटि गृहमन्त्री भएकै हो, देखेको हो, तपाईँले पनि देख्नुभएको, हामीले पनि देखेको हो।
रवि पनि अरू नेता जस्तै भयो।
सबै बालेन जस्तो हुनु पर्यो।
तपाईँ 2 वर्षपछि फर्किँदा हुँदा चाहिँ नेपाल कस्तो भएको हेर्न चाहनुहुन्छ?
नेपाल कस्तो, नेपाल अब नेपाली भने जस्तो भएसम्म राम्रो भएको हेर्न चाहन्छु नि अलिकति। अब भनौँ न सफा सुग्घर, अब हरियाली, अब त्यो हुन्छ नि मेन कुरा। जुनै ठाउँमा पनि जबको, अब त्यो के अरे रोजगारीको।
अब जति बेरोजगारको अन्त्य भई रोजगारी सिर्जना भएको हेर्न चाहन्छौँ, ताकि सबै नेपाली दाजुभाइ नेपालमा बसेर काम गरौँ, यति नै हो।
धन्यवाद यहाँलाई। दर्शकवृन्द, यतिखेर हामी एयरपोर्ट स्थित अन्तर्राष्ट्रिय विमानस्थलमा यहाँ कुन देश जाँदै हुनुहुन्छ?
म दक्षिण कोरियाको लागि हो,
कति वर्षको लागि?
5 वर्षको लागि।
पहिलोचोटि जाँदै हुनुहुन्छ कि?
नै, दोस्रो कार्यकाल हो हाम्रो। हजुर।
तपाईँ अब नेपालमा भविष्य नदेखेरै जान लाग्नुभयो,
हजुर, अब त्यही त होला नि, अब सबैजना बाध्य नै छौँ भनौँ, हाम्रो यहाँको परिस्थिति देखेर, अवस्था देखेर नै।
कस्तो लागिरहेछ देश छोडेर विदेश जाँदै गर्दाको छ?
दुःख त अवश्य दुःख लागिरहेछ। सबै कुरा फ्यामिलीहरू छोडेर जानुपर्ने भएको छ, आफ्नो घर फ्यामिली बुवा आमाहरू सबै छोडेर आफ्नो देश छोडेर जानुपर्ने भएको छ। दुःख त अवश्य मनमा दुःख छ लागिरहेको छ।
तपाईँ के भन्न चाहनुहुन्छ यो देशलाई नेतृत्व गर्ने व्यक्तिहरूलाई?
अब नेतृत्व गर्ने व्यक्तिहरूलाई अब त्यही त सबैले भनिरहेकै कुरा, हाम्रै नेपालीहरूले आफ्नै देशमा रोजगारको अवसर दिलाइदिए हुन्थ्यो, राम्रो हुन्थ्यो। अब त्यही अब नेपालमै रोजगारको अवसर नभएर त सबैजना विदेशी नै परेको छ।
अहिले हामी यत्रो देखिरहेको,
हजुर, यत्रोजना देखिराखेको छ। त्यसले गर्दा छोटो मिठो रूपमा भन्नु पर्दा त्यही हो, आफ्नै देशमा आफ्नै फ्यामिलीसँग परिवारसँग बस्ने माहौल वातावरण बनाइदिए हुन्छ। त्यही।
तपाईँ 5 वर्षपछि फर्किँदा नेपाल कस्तो भयो हेर्न चाहनुहुन्छ?
धेरै फरक, बाहिर हेरिकन यहाँ हेरिकन एकदम फरक। तपाईँको नियम कानुन त त्यस्तो फरक पाएन, किनकि म त्यो जस यहाँको अलिकति के भन्ने वातावरण अब अलिकति बाहिर बसेपछि अनुशासनहरू त्यस्तै हुन्छ। यहाँको आएको यहाँ यो ठाउँमा आएको अनुशासन व्यक्तिहरू त्यसै अनुशासनमै हुनुहुन्छ होइन। जुन अरू व्यक्तिहरू हुनुहुन्छ नि उहाँहरू पनि जस आफ्नो डिसिप्लिनमा आफ्नो कर्तव्यमा जिम्मेवारीमा बसिदिनु भएको भए सबैलाई सहज हुन्छ भन्ने।
धन्यवाद यहाँलाई।
नमस्कार, मेरो नाम रोशन तामाङ हो,
हजुरको परिचय? कुन घर कहाँ हो तपाईँको?
घर मकवानपुर हो।
कुन देश जाँदै हुनुहुन्छ?
म अहिले मौरिसस जान लागेको,
कति वर्षको लागि?
म 2 वर्षको लागि।
वर्षको लागि।
हजुर, म फर्स्ट टाइम हो।
तपाईँ फर्स्ट टाइम जाँदै हुनुहुन्छ? तपाईँ चाहिँ किन नेपालमा चाहिँ रोजगारी नभएर विदेश जान लाग्नु भयो?
त्यस्तै हो।
कस्तो लागिरहेछ यो देश छाडी विदेश जाँदै गर्दाको चाहिँ?
अब आफ्नो देश छाडेर जानलाई कसलाई चाहिँ रहर हुन्छ र त्यही बाध्यता हो, परिस्थिति बाध्यताले गर्दा अब जानै पर्ने हुन्छ। के भन्ने, यस्तै हो, नेपालमा छैन।
यहाँ चाहिँ अब नेपालको यो नेतृत्व गर्ने व्यक्तिहरूले के भन्न चाहनुहुन्छ?
अब कोही के भन्नु र त्यस्तो मान्छेहरू, तर भन्नु केही छैन।
अब तपाईँ फर्केर आउँदा नेपाल कस्तो भएको हेर्न चाहनुहुन्छ?
अब योभन्दा अलि राम्रो होस्। अब यस्तै यस्तै भयो भने त यहाँ मान्छे पनि हुँदैन, सबै बाहिरै हुन्छ, यस्तै ताल भयो।
नेपालको चाहिँ यो शासन गर्ने व्यक्तिहरूले रोजगारीहरू सिर्जना गर्न सकेका छैन होइन?
हजुर हजुर
त्यही भएर चाहिँ अहिले हामीले यसरी चाहिँ धेरै हजारौँ व्यक्तिहरू चाहिँ दैनिक रूपमा विदेशी रहेका छन्।
हजुर।
धन्यवाद यहाँलाई। नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्ते, मेरो निमेश बुढा हो,
हजुरको परिचय? तपाईँको यहाँ घर कहाँ हो?
मेरो घर बुटोल।
तपाईँ चाहिँ कुन देश जाँदै हुनुहुन्छ?
मैले साउथ कोरिया जाँदैछु।
साउथ कोरिया। कति वर्षको लागि?
के भन्नु?
कति वर्षको लागि?
ए 4 वर्ष 10 महिनाको लागि।
पढ्नको लागि हो कि काम गर्नको लागि?
होइन, वर्किङमा
वर्किङमा। कस्तो लागिरहेछ नेपालमा चाहिँ रोजगारी नभएर नै तपाईँ विदेश बाध्य भएको हो?
नभएर भन्दा पनि नदेखेर, देखिएन पनि भएन पनि।
नेपालमा भविष्य देख्नुहुन्न?
अब हामी पहिला पनि गएर आएको, त्यो भएर झन् देखिएन भनौँ पहिले।
यहाँको अब जुन यो बेरोजगारको अवस्था एकदम बढिरहेछ, के भन्नुहुन्छ यो देशलाई नेतृत्व गर्ने व्यक्तिहरूलाई?
नेतृत्व गरे भए यस्तो हुन्थ्यो नि, नेतृत्व नै होइन यो, म त त्यही भन्छु सिधै, नेतृत्व नै होइन यो।
उहाँहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ तपाईँ?
सुझाव धेरै दिइसके जनताले, सबैले, युवाहरूले पनि धेरै दिइसक्नुभयो, तर अब सुझावले छुँदैन केही पनि। सुझाव पनि नदिने, जस्तो छ त्यस्तै चल्न दिने, ढले हजुर आफ्नो लागि आफै।
आफ्नो लागि आफै गर्नु पऱ्यो नि। तपाईँ अब फर्केर आउँदा नेपाल कस्तो भएको हेर्न चाहनुहुन्छ?
नेपाल केही थोरै भयो भने अहिले भन्दा चेन्ज होस्, बाटोघाटोदेखि सब रोजगारी पनि सबै चेन्ज होस्।
अहिले त बालेन रवि जस्तो युवा व्यक्तिहरू पनि राजनीतिमा आउनु भएको छ, उहाँहरूबाट चाहिँ आशा छ कि छैन तपाईँलाई?
आशा छ, बिल्कुल पुरानोहरूभन्दा धेरै आशा छ।
धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, thank you so much.
दर्शकवृन्द, हामी यतिखेर अन्तर्राष्ट्रिय विमानस्थल एयरपोर्टमा रहेका छौँ। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ वैदेशिक रोजगारमा जानेको भिड। यहाँ चाहिँ रुवाबासी पनि चलिरहेको छ, जहाँ आफ्नो आफन्तलाई विदाई गर्दाको पीडा र आफ्नो देश छाड्दै गर्दा देशप्रतिको माया र त्यस्तै पीडा भएर रोइरहेको दृश्यहरू पनि हामी देखिरहेका छौँ। आउनुहोस्, हामी अरू व्यक्तिसँग पनि जोड्दै जानेछौँ। नमस्ते, हजुरको परिचय?
नमस्कार, मेरो हिराबहादुर लामिछाने, ओखलढुङ्गा जिल्ला, चम्पादेवी गाउँपालिका, वार्ड नम्बर 5।
हजुर कुन देश जाँदै हुनुहुन्छ?
म अहिले रोमानियाको लागि जाँदैछु।
कति वर्षको लागि जाँदै हुनुहुन्छ?
अब त्यो परिस्थितिले कति वर्ष भनौँ, अब हाम्रो फिक्स चाहिँ भनेको 2 वर्षको हो, त्यसमा बस्दै जाँदाखेरि कति हुन्छ त्यसमा चाहिँ अब सोच्नै पर्छ।
यहाँ चाहिँ किन यहाँ चाहिँ नेपालमा भविष्य नभएर, रोजगारी नभएर नै विदेश?
नभएर नि म पहिला पनि मलेसियामा 6 साल बसेर आएको, त्यहाँबाट आएर केही हुन्छ केही गरिन्छ नेपालमै भन्ने सोच गरेर चाहिँ म 7 वर्ष नेपालमै बसेँ। तर किनभने नेपालमा केही गरौँ भनेर मैले बिजनेस व्यापार पनि गरेँ, यतात्यता गरेँ, केहीमा पनि मलाई या त सरकारको नियत त्यस्तो हो या त काम के त्यो हो, त्यसको बारेमा चाहिँ देशमा बस्नुभन्दा अर्काकै देशमा गएर केही कमाएर घर परिवार पाल्न सक्छु भन्ने हिम्मत गरेर चाहिँ त्यही हो।
नेपालमा काम गरेर चाहिँ घर परिवार पाल्न सक्ने स्थिति छैन।
एकदम स्थितिले मैले सोचिनँ, म त्यही सोचेर नै विदेशबाट रिटर्न आएको थिएँ। तर फेरि मैले बाध्यता जानुपर्ने बाध्यता नै भएर म जान लागेँ।
यो देशलाई नेतृत्व गर्ने व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
देशको नेतृत्व गर्नेलाई त अब के भन्नु र भनेर त पब्लिकले भनेर कसैले सुन्ने पनि होइन, हामी जस्ताको कुराहरू उनीहरूलाई। तर हामीले त दुःख पायौँ, हाम्रो भावी सन्ततिले दुःख नपाओस्। देशको नेतृत्व गर्ने जो हुनुहुन्छ उहाँहरूले अलिकति परिवर्तन गरिदिनुहोस्, देशको जे हुनुपर्ने त्यो चाहिँ गरिदिनुहोस्। जे नहुने कुरा भइरहेको छ तर जे हुनुपर्ने कुराहरू चाहिँ भएको छैन। त्यसमा चाहिँ
फेरि कस्तो खालको चाहिँ नीति ल्यायो भने चाहिँ देशमा यो रोजगारीको अवस्थाहरू आउँछ होला?
यो हामीले चाहिँ सर्वहारा वर्गलाई चाहिँ समान रूप लिने नीति आयो भने लोकतन्त्र आयो नि, गणतन्त्र आयो नि, प्रजातन्त्र आयो नि, राजतन्त्र हुँदा पनि जुन थियो, तर कुनै तन्त्र मात्रै चेन्ज भएको छ, परिवेश कुनै पनि परिस्थिति कुनै चेन्ज भएको छैन। चेन्ज भएर चाहिँ जनताको शासन आइदिएदेखि जनता यसरी विदेशी पर्दैन।
जस्तो भन्न खोजेको तपाईँले चाहिँ अब जुन सत्तामा हुनुहुन्छ, जुन ठुलो बडा हुनुहुन्छ, उहाँहरूको व्यक्तिहरूले मात्रै रोजगार पाउँछ, हामी जस्तो मान्छेले चाहिँ छैन।
हजुर, त्यति नै हो, विकल्पहरू केही छैन।
अब तपाईँ फर्किने बेलामा नेपाल कस्तो भएको हेर्न चाहनुहुन्छ?
नेपालमा हामीले जुन जनता, गरिब जनताले चाहेको थियो, नेताले चाहेको चाहिँ नहोस्, गरिब जनताले चाहेको चाहिँ त्यही होस्, त्यही भन्न चाहन्छु। हस्।
ए नमस्ते, मेरो नाम अनु भुलन हो।
नमस्ते, स्वागत छ यहाँलाई। हजुरको परिचय? तपाईँ चाहिँ कुन देश जाँदै हुनुहुन्छ?
म साइप्रसमा।
कति वर्षको लागि?
म 4 इयर।
फर्स्ट टाइम जाँदै हुनुहुन्छ कि?
हजुर, फर्स्ट टाइमै हो।
कस्तो लागिरहेछ देश छाडेर विदेश जाँदै गर्दा?
धेरै नै गाह्रो हुँदो रहेछ आफ्नो ठाउँ छोडेर जाँदाखेरि, आफ्नो फ्यामिलीहरू छोडेर जाँदाखेरि गाह्रो हुन्छ।
किन देशमा चाहिँ रोजगार नभएर अब
नभएर नै भनौँ, किनकि अब गाह्रै छ रोजगार पाउनलाई, त्यही भएर नि अब आफ्नो देश आफ्नो फ्यामिली छोडेर जानै पर्ने रहेछ, त्यही भएर।
तपाईँ के भन्न चाहनुहुन्छ यो देशलाई नेतृत्व गर्ने व्यक्तिहरूलाई?
अब खै के भन्नु अब त्यस्तो त अब सबैजना यसरी नेपालीहरू सबैजना गइरहेको छ, यसरी जान नपाउँ, सबैलाई रोजगारी पाऊँ, त्यही भन्न चाहन्छु।
तपाईँ फर्किने बेलामा नेपाल कस्तो भएको हेर्न चाहनुहुन्छ?
धेरै नै राम्रो। जस्तै अब प्राय हाम्रो नेपालीहरू सबैजना धेरै जस्तो अहिले त छोरीहरू मान्छेहरू गइरहेको छ नि त विदेशमा, त्यसरी गएको देख्न नपाउँ, किनकि अब धेरै नै दुःख पाइरहेछ अहिले त, बच्चा बच्चीहरू नै छोडेर जानुपर्ने हुन्छ, त्यस्तै अवस्था छ नि त। किनकि हाम्रो नेपालमा बेरोजगार भएर बसिरहेछ, काम पाउँदैन नि त, त्यही भएर त्यसो चाहिँ देख्न नपाउँ, त्यही भन्न चाहन्छु।
धन्यवाद यहाँलाई।
हवस् त, thank you.
हजुरको परिचय?
मेरो नाम दिनेश भर हो।
यहाँ चाहिँ घर कता हो यता?
मेरो रूपन्देही, देवदा 2 पेटबनिया रूपन्देही,
तपाईँ कुन देश जाँदै हुनुहुन्छ?
नर्थ मेसेडोनिया।
कति वर्षको लागि जाने हुँदै हुनुहुन्छ?
सोचमा त छ 6-7 वर्षको लागि।
6-7 वर्ष। पहिला नि गएर आउनुभएको हो कि फर्स्ट टाइम हो तपाईँ?
पहिला गएर आएको, पहिला गएको थिएँ मलेसिया, 6 साल बसेर आएको।
किन फेरि मलेसियाबाट फर्किनु भयो, फेरि अरू देश जाँदै हुनुहुन्छ? यहाँ नेपालमा रोजगारी नभएर हो?
त्यस्तै लाग्छ, नेपालको स्थिति यस्तै छ, पैसा छैन नेपालमा, काम गरेर जति पैसा बचे पनि बच्दैन नेपालमा, पैसा छैन।
काम गरे अनुसारको चाहिँ रकमको पैसा छैन। तपाईँ अब यो देशको लागि नेतृत्व गर्ने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
अब बस्नु भएका सबैलाई त्यति नै आउँछ,
कस्तो लागिरहेछ यहाँलाई विदेश जाँदै गर्दा?
एकदम खुसी लाग्यो।
खुसीले जाँदै हुनुहुन्छ, दुःख छैन?
हजुर, नै कुनै दुःख मान्यो भने त काम गर्न सकिन्न, एक टेन्सन पर्छ क्या मान्छेलाई।
किन दुःख नलाग्यो होला?
खुसीले जाने, कमाएर पैसा आउने, नेपालमा आएर केही गरौँ जस्तो सोचमा गएको।
धन्यवाद। धन्यवाद दाइ, यहाँलाई शुभ यात्रा है।
हाम्रो नाति बाहिर जान लागेको, पुरानो।
कस्तो लागिरहेछ यहाँहरूलाई?
रमाइलो छ।
रमाइलो लागिरहेछ।
सबैले राम्रो होस्, गएको मान्छे केही नहोस् है, राम्रो होस्। पुरानो आउनु पर्यो नि। हामी चाहिँ निनी अझै
निनी तपाईँहरू चाहिँ
होइन, हामी निनी अझै नि हाम्रो नातिको भएको निनी।
पुर्याउन आउनुभएको।
हामी तिनजना।
तपाईँलाई दुःख लागेको छ कि छैन तपाईँहरूलाई?
दुःख लागेर हामीले घरमा रुएर आयो।
यहाँ त हाँसिराख्नु भएको छ तपाईँहरू।
दुःख त लाग्छ नि, अब नाति झन् लाग्यो। पिरो पऱ्यो।
फर्किनुहुन्छ?
को चाहिँ अमेरिका पढ्न गएको।
पढ्न गएको। भनेपछि पढेर पुग्न आउनुहुन्छ?
आउँछ। हाम्रो पनि बहिनीको छोराछोरी बुहारी बाहिर, हाम्रो पनि छोरी छोरी बाहिर।
कस्तो लाग्छ तपाईँहरू यस्तो बुढेसकालमा छोराछोरी बुहारीको साथमा हुनुपर्ने बेलामा?
अनि घरमा त एक्लै भयो भने कति रुने, छोराछोरीको सम्झाएर रुने। अब यहाँ यी आँखै कस्तो भयो।
कस्तो लागिरहेछ त? छोराछोरी सबै विदेशमा हुनुहुन्छ, कहिलेकाहीँ बिरामी पनि होला।
बिरामी हुन्छ अनि घरको समस्या भएर पठाउनु पर्यो, के गर्नु परिरहेछ। यहाँ काम छैन नेपालमा, त्यही त हो नि, होइन?
बुढेसकालमा त आफ्नो सन्तान त साथमा हुनुपर्ने होइन र?
हो। छोरा छ एकजना, कान्छा छोरा घरमा छ।
कान्छो चाहिँ विदेश जाने
दुई चाहिँ गएर आयो ऊ पनि अब घरमा।
दर्शकवृन्द, आज हामी अन्तर्राष्ट्रिय विमानस्थलमा आएर वैदेशिक रोजगारमा जाने व्यक्तिहरूसँग कुराकानी गर्यौँ। देशमा गतिलो नीति नियम नहुँदा र रोजगारी सिर्जना गर्न नसक्दा देशको लाखौँ युवा जनशक्ति विदेशिन बाध्य छन्। यसले देशलाई असर पुर्याउँछ कि पुर्याउँदैन, यसबारे सम्बन्धित व्यक्तिहरूले सोच्न जरुरी छ। हस् त, आजलाई यति नै।